कुनै नेता आछ र? नेता आछ र त कलाकार आछ, कलाकार सम्पूर्ण दर्शकवृन्द त भगवान हो नि। एकपालि म दुई हात जोडेर शिर निहुराएर सम्पूर्ण भगवानलाई म ढोक गर्न चाहन्छु। सबले जोडेर ताली पिट्नुहोस् त। धन्यवाद। हाम्रा सम्पूर्ण कलाकार आउनुभएको छ। हाम्रो आदरणीय दाजु शिव हमाल पनि आउनुभएको छ, अनि दिदी लक्ष्मी दिदी पनि आउनुभएको छ। ठस्स परेर बस्नुभएको छ। हेर्नु, खान पायो भन्दैमा रोल्पामा आएर घ्याम कि घ्याम घ्याम कि घ्याम खाइ मरिले अहिले आएर। अनि हाम्रो अर्को गायक आउनुभएको छ, हाम्रो आदरणीय दाजु ढकालको छोरो धरतीको ज्वाइँ राजु ढकाल आउनुभएको छ। ल सबैलाई एकचोटि जोरदार ताली। अलि हेर्नुहोस्, कराउनु पर्यो, हेर्नुहोस्, आमाहरू पनि आउनुभएको छ, मेरो सोल्टिनाहरू पनि आउनुभएको छ। चुइगम पट्ट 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 पड्काइरहनु भएको छ। यता पनि हुनुहुन्छ सोल्टिनीहरू पुरा, अनि सोल्टीहरू पनि हुनुहुन्छ, सबै दाईहरू हुनुहुन्छ, हजुरबाहरू हुनुहुन्छ, हजुरआमाहरू हुनुहुन्छ, सबै एकचोटि आउनुभएको छ। धन्यवाद भन्न चाहन्छु। म त साह्रै राम्रो गायक, हेर्नुहोस्, यति राम्रो गायक के कुरै छोडिदिनुहोस्। अहिले हाम्रो शिव हमाल दाईले पनि के गीत गाउनुहुन्छ त्यस्तो, यति राम्रो गायकमा आउनुहोस् एकछिन तपाईँ भाइ अगाडि, मेरो दाई यति राम्रो मिठो गीत गाउनुहुन्छ, हेर्नुहोस्, यति मिठो गीत गाउनुहुन्छ उहाँले होइन, उहाँको छोरोले, उहाँको छोरोले उहाँको घरमा आफ्नो आमासँग के गीत गाउनुहुन्छ सुन्ने हो? आमासँग कसरी गीत गाउनुहुन्छ उहाँको छोरोले? मैले भन्नु नि त, भन्नुभयो नि त, भनिसकेपछि मात्रै हाँस्नु है, अब त्योभन्दा अगाडि नहाँस्नु। आमासँग छोरोले भन्छ, ए भन्नु नभएको आमा हिजो बेलुका हाम्रो बाले जाँगे नलाको। अनि आमाले अब फेरि छोरोलाई के भन्छ थाहा सुन्ने हो? पहिले ए गरेर किन हाँसेको? अब आमाले छोरोलाई भन्छन्, बाबु तिमी सानै छौ अहिले, ठुलो भए थाहा पाउँछौ आफैले, भन्नु नभएको बाबु लिखा जुम्रा परेर हो जाँगे नलाको। त्यो जाँगे खोल्नुभयो नि त, खोल्नुभयो नि। जानुहोस् तपाईँ पनि ख्रास परेर नभन्नुहोस्, मलाई बोलाएन भनेर कस्ती यति राम्री हेर्नुहोस् फर्सी जस्ती, यति राम्री फर्सी भन्दा पनि कति राम्री, कति राम्री फर्सी ट्याक्क काटेर उसाल्यो भने कति मिठो हुन्छ हेर्नुहोस् थाहा। माघे सङ्क्रान्तिमा यति राम्री होइन, यति राम्री कसरी भएको भनेर मैले सोधेँ हेर्नुहोस्। क्वेसन त गर्नु पाइयो नि होइन? ए फोटो खिचेको ल, साह्रै ह्यान्डसम मान्छे नि हो त। यति राम्री किन भनेर सोधेँ हेर्नुहोस् मैले। क्या यो साबुन साबुन तिमीलाई ल त्यहाँ गएर बस्नुहोस्, म भन्छु। यति राम्री किन हेर्नुहोस् मैले सोधेँ होइन, खास यति राम्री के भएर भएको यो साबुन साबुन दलेर हो कि भनेर सोधेँ मैले त। अहिले त जमानै साबुनको आएको छ नि त होइन, साबुन भन्ने बित्तिकै ऊ त्यो आमा हेर त छोरीको फेरि लाग्ने सबै दलेर मर्छिन् नि, पुरा टल्किरहेछ यहाँ सुमन। अनि मैले सोधेँ लक्ष्मीलाई, होइन खास यति राम्री तिमी के भएर भएको भनेर सोधेको, खास तिमीले केले नुहाउँछौ भनेर सोधेको, मैले पानीले नुहाउँछु रे। मैले खास तिमीले पानीले नुहाउँछौ के दलेर नुहाउँछौ भनेर सोधेको, मैले दुईटा हात दलेर नुहाउँछु। होइन पानीले नुहाउँछौ, दुईटा हात दलेर नुहाउँछौ, खास तिमीले के लाउँछौ भनेर सोधेको, मोरीले बाथरुमको चिक्कु लाएर नुहाउँछु रे। होइन पानीले नुहाउँछौ, दुईटा हात दलेर नुहाउँछौ, बाथरुमको चुक्कु लाएर नुहाउँछौ, खास तिमीले के लाउँछौ भनेर सोधेको, बाथरुमको चुक्कु लाएपछि केही लाउनै पर्दैन रे। त्यही भएर यति राम्रो देखिरहेछन्। उहाँको लागि सम्मानको लागि एकचोटि फेरि जोरदार ताली ताली पिट्नु। हजुर के बिहानै खाएर आएको थिएँ हो क्या फेरि त्यसै म त यति राम्रो दोहोरी गाएको हेर्नुहोस्, दोहोरी सुन्ने हो मेरो, सुन्ने हो? खै कामना कहाँ गई? ल आऊ। अघि नै सुमन झटाएर हानिरहेको थिएँ, मैले पनि यिनीसँग दिइरहेको छु आज। ल दोहोरी गाउँछु, ताली पिट्नु होला है सम्पूर्ण हाम्रो सोल्टाहरूले। फेरि अर्को माइक छैन क्या गरेर लौ? म त एकदम राम्रो दोहोरी गाएको हेर्नुहोस्, यति राम्रो दोहोरी गाएँ कि गाउँ।
ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने, चित्त बुझाउने।
आँखा मात्रै जुधाएर चित्त मात्रै बुझ्छ? तिमीलाई नखरमा आउने। यो गीत यस्तो हुन्छ हेर्नुहोस्, सुन्नुहोस् अनि हाँस्नुहोस् है। त्योभन्दा अगाडि कोही नहाँस्नु, ए गर्दा फेरि दाँत फुट्यो होला। ए क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीलाई बेन्च ढलाउने, खुट्टा चढाउने। यो गीत हुन्छ फेरि। कहाँ गइन्छ? यता आउँछु त, अर्को गीत गाऊ, अर्को गीत गाऊ।
हामीले माया लाएको जुनले मात्रै देख्छ, चिन्ता नल्याउ जुनलाई नि बादलुले छेक्छ।
त्यो पनि भएन हेर्नुहोस्, भयो त भएन हो कि नै? त्यो गीत हुँदै भएन हेर्नुहोस्। यता आऊ, यता आऊ, यता आऊ। यो गीत हुँदै भएन हेर्नुहोस्। यो गीत चाहिँ यस्तो हुन्छ हेर्नुहोस्। हामीले माया लाएको सिरकाले देख्छ, चिन्ता नल्याउ निर्माया सिरको खोलले छेक्छ। त्यस्तो हुनु पर्ने गीत त, त्यस्तो हुनुपर्ने गीत। अर्को गीत गाऊ,
म अर्को गीत गाउँछु त्यसो भए।
ल गाऊ।
सरर पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न, नाम सारे है पेन्सन पट्टामा।
अब फर्कन्छ कि फर्कन थाहा पाइकन किन नाम सार्नु पर्यो?
आउँछ के?
त्यो गीत पनि भयो तिम्रो, तिमी फेल। म त एकदम दोहोरी गाएको हेर्नुहोस्। यो गीत त यस्तो हुन्छ, सर र पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन, पोइ खोजे है तिम्रै सट्टामा।
सट्टामा पोइ हुन्छ त?
सट्टामा पोइ नभए के हुन्छ त? तिमीलाई नखर मौरी जाउ गएर बस। त्यस्तो दोहोरी गाउनु नआउने मान्छे नि एयर रोल्पामा आउने हो कि होइन?
त्यो दिन्छु भने थाहा हुन्छ।
त्यहाँ बहिनीहरूको बिचमा बसेर के गर्ने त्यसै एउटा साथी भन्नु मन लाग्यो हेर्नुहोस्, त्यो जस्तो भए पनि यहाँसम्म आइयो हजुर। वा वा भन्नुहोस् न, चिताउनु न। जे जस्तो भए पनि यहाँसम्म आइयो हजुर, यहाँका डल्ली डल्ली घुम्तीलाई आँखा लगाइयो हजुर। सासु आमा पनि यहाँ आउनुभयो होला, ससुरा बुवा पनि यहाँ आउनुभयो होला, मेरो छोरीलाई लग्ने भयो भनेर ठुलो टेन्सन मान्नुभयो होला। तर चिन्ता नमान्नुहोस् हेर्नुहोस्, काठमाडौँमा मेरो ठुलो घर छ, त्यो घरको माथिल्लो तल महिनाको जम्मा 4000 तिर्नुपर्छ हेर्नुहोस्। 4000 तिर्नु चाहिँ आफ्नै हो, टेन्सन नमान्नुहोस् है सोल्टिने। अनि आजभोलको फेसबुकको जमाना हेर्नुहोस्, सबैको हातमा त मोबाइल हो त्यही। यहाँदेखि हेर्नु अन्टीले पनि सर्लक्कै, हाम्रो दाइले त विदेशदेखि पठाएको मोबाइल हो क्या त्यो, विदेशदेखि पठाएको मोबाइल ठ्याक्कै पुरा ठुलो फोटो खिचेर आउँछ जस्तै। सेल्फीको जमाना हेर्नुहोस्, हाम्रो हजुरआमाहरू अगाडि आउनुपर्छ, हाम्रो त्यसपछि हाम्रो अन्टीहरू हुनुहुन्छ, हाम्रो हजुरआमाहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ। पहिला पहिला हाम्रो हजुरबाबुले फोटो खिच्ने बेला कसरी खिच्नु थाहा छ? पहिला पहिला फोटो खिच्ने बेला यसरी खिच्नुहुन्थ्यो हजुरबाबुले खिच्ने बेला, हो कि हजुरआमा भन्नु त? अँ भन्नुहुन्छ। अनि त्यसपछि हाम्रो आमाहरूले खिच्ने बेला यस्तो खिच्नुहुन्छ। त्यसपछि अहिले त ठ्याक्कै छोरीहरूको पालोमा आएर त हेर्नुहोस्, कपाल रङ्गाउने के के लगाउने सेल्फी रे सिधै। चुच्चो त्यो सुँगुरको चुच्चो हो कि के को चुच्चो थाहै पाइँदैन हेर्नुहोस् सिधै। के हो यो? अनि यो फेसबुकले साह्रै हैरान पार्यो हेर्नुहोस्, एकदम हैरान पार्यो। अनि मैले पनि बिहा गरेको 2-3 वर्ष भयो हेर्नुहोस्, बिहा गर्दा त बुढी राम्रो थिएन हेर्नुहोस्। ओहो फेसबुकमा त केटीहरू त कति राम्रो राम्रो आउला, कति राम्रो आउला आउला हेर्नुहोस् हो ती नानी जस्तै। अनि फेसबुक खोल्दै थिएँ खोल्दै थिएँ खोल्दै थिएँ खोल्दै थिएँ, राम्रा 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 आउँथ्यो, ठ्याक्कै आफ्नै बुढी पनि देखियो हेर्नुहोस्। आफ्नै बुढी पनि यति राम्रो देखियो कि यति राम्रो देखियो कि। अनि बेलुका गएर मैले बुढीलाई सोधेँ, होइन यो फेसबुकमा त कति राम्रो देखियो, के खास के हो भनेको, के हो बुढा ब्युटी क्यामेरा। त्यो ब्युटी क्यामेरा भन्ने यस्तो आशा कि हेर्नुहोस्, नराम्री मान्छेलाई पनि राम्रो गराउँछ हेर्नुहोस्। अनि राम्रो राम्रो केटीहरूले हेर्नुहोस् सिधा फोटो खिच्नु पऱ्यो सिधा यस्तै खिच्छन्।
अनि नराम्रो जसको नराम्रो छ नि अनुहार आँखा, त्यसलाई चाहिँ यस्तो खिच्छ। याद गर्नु होला, हेर्नुहोस् फेसबुकमा अब नाना थरी फोटोहरू आउँछ, त्यो याद गर्नु होला राम्रोसँग सबैले। डान्स गर्छ, हेर्ने हो डान्स, डान्स हेरिरहेको सबै ताली पिट्नुहोस् एकचोटि जोरदार। अलिक बेसरी यति त हाम्रो शिव दाईलाई, राजु दाईलाई त, लक्ष्मी दिदीलाई त पुग्दैन त। पिट्नु पऱ्यो नि। एउटा डान्स गीत लगाइदिनु गीत।